दुःख पनि कति दुःख हे भगवान। आज हामी यो भिडियो तपाईहरुलाई देखाउँदैछौँ। अचानक रोटी पकाउँदा पकाउँदै ग्यासबाट आगो लिकेज भयो। यसरी आगो हुरहुरी बलो दर्शकबिन। आज हामी यो भिडियो तपाईहरुलाई देखाउँदैछौँ। यो भिडियो अन्तिमसम्म हेर्नु है दर्शकबिन। यो झापामा एउटा घटेको दर्दनाक घटना हो। एक मिनेट लेट भएको थियो भने ग्यास बाहिर निकाल्न सायद घरै जलेर खरानी हुन्थ्यो। मान्छेहरू पनि धेरै मर्ने थिए होला। गाउँैमा यत्रो ठुलो समस्या आउने थियो। यो भिडियो हामी यहाँहरूमा सम्प्रेषण गर्दैछौँ। हेर्नुहोस् न, सामान यस्तो बनाइदियो आगोले। एकैछिनमा को यो आगो ग्यास लिकेजले आगो उठ्दाखेरि झनै घरै सकियो।
जोग्यो है सिलिन्डर चाहिँ।
रातो आगो।
मैले चाहिँ त्यो भिजाएर लिएर आएँ क्या, माथि गएर त्यो भुइँमा ओछ्याएको त्यो तना लिएर आएँ कि, अनि त्यहाँ भिजाएर अनि झ्यापै हाल्ने मलाई आगोले अलिकति भेटी गयो।
नमस्कार दर्शकबिन, म मदन सङ्ग्रौला। आज अलिकति सचेत हुनुभएको थिएन भने यो घर आज रहने थिएन दर्शकबिन। तपाईँहरू घरमा ग्यास चुल्हा चलाउनु हुँदैछ, ग्यास चलाउनु हुँदैछ भनेदेखि एकदमै धेरै सचेत रहनुहोला भनेर हामी यो भिडियो सम्प्रेषण गर्दैछौँ। झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 6 मा हामी आइपुगेका छौँ। यो कृष्ण तिमल्सिनाको घर होइन, कृष्ण तिमसिना, कृष्ण तिमसिना भन्नुभयो नि, कृष्ण कुमार तिमसिनाको घरमा आज एउटा कार्यक्रम चलिरहँदाखेरि अचानक ग्यास लिकेज भएर यो घरमा आधी उधी त आगो लागि भइसकेको थियो। तर धन्न बारू नियन्त्रक आएर र स्थानीयहरू लागि परेर यो घरको आगो नियन्त्रण भयो। अहिले पनि यस्तो अवस्था छ, यो सबै सामानहरू बाहिर ल्याउनु भएको छ। यो घरमा श्राद्ध चलिरहँदाखेरि सेलरोटी पकाउँदाखेरि यो एउटा घटना एकपल्ट देखाइदिनुहोस् त। ओहो,
सबै यहाँ यस्ता जलेर जम्मै नै खत्तम।
एकदमै छिट्टो आगो बलिहालेछ ग्यासको एकदमै।
यस्तो अब यो बिजुलीको स्विचहरू चाहिँ हामीले हतार हतार निभाइहाल्यौँ होइन, निभाएर यो बोर्डहरू सबै त्यो स्विच अन गरिदियौँ, अनि यो सबै डढेर हेर्नु यो सबै नाश भयो, सबै सबै सर्ट भएको भए डेन्जर हुन्थ्यो।
हजुर हजुर, विद्युत पनि सर्ट भएको भए चाहिँ यहाँ बचाउन नसकिने थियो। हजुर,
अनि यहाँ हेर्नु सबै नै अब यस्ताहरू त कति कति डढेर सबै केही छैन। अब चामल अन्डाहरू सबै बारीमा फालेको छ जम्मै,
सबै उता बारीमा फालेको छ नि।
जम्मै फालेको छ।
यस्तो यस्तो धेरै क्षति भएको छ र हामीले यो भिडियो तपाईँहरूलाई सचेतनाका लागि पनि सम्प्रेषण गर्दैछौँ। सबैजना सचेत रहनुहोला। कृष्ण तिमल्सिनाको घरमा यो अर्जुनधारा नगरपालिका वडा नम्बर 6 टोल नम्बर 10 मा यो घटनालाई धेरै सेयर गरेर तपाईँहरू पनि सचेत रहनुहोला। नमस्ते। कृष्ण कुमार तिमसिनाको घरमा आज एउटा कार्यक्रम चलिरहँदाखेरि अचानक ग्यास लिकेज भएर यो घरमा आधी उधी त आगो लागि भइसकेको थियो। तर धन्न बारू नियन्त्रक आएर र स्थानीयहरू लागि परेर यो घरको आगो नियन्त्रण भयो।
हामीले समेटिसकेको
यो चाहिँ तपाईँहरूले अहिले समेटिसक्नु भएको लगभग 11:30 बजेतिरको घटना घटेको रहेछ।
यो चाहिँ सबै समेटिसकेको हो।
हजुर, यसमा चाहिँ खानाहरू बसाउनु भएको थियो।
यसमा खाना पाक्दै थियो, श्राद्ध थियो, यहाँ चाहिँ आमाको श्राद्ध थियो आज।
हजुर
अनि श्राद्धको यहाँ बाहिर कार्यक्रम हुँदै थियो, रोटी पकाउने कार्य भइरहेको थियो भित्र चाहिँ।
भित्र, हजुर
अनि एकजना हाम्रो दुलहीले चाहिँ रोटी पकाइरहनु भएको थियो त्यहाँनिर।
आउनु न, भित्रै जाउँ न, हेरौँ न।
अनि
यो ठाउँमा यहाँ भित्र पकाउनु भएको थियो।
रोटी, अनि यो सिलिन्डर, यो फ्रिज चाहिँ त्यही रोटी पकाएकै छेउमा रहेछ क्या, फ्रिज पनि जल्यो।
फ्रिज यस्तो भएछ, यो पार्ट्सहरू फ्रिजकै निक्लेको होला।
यो
अलिकति देखाइदिनु त सर, अलिकति यहाँ मुनि। फ्रिज यो आगो लागेर ग्यासको सिलिन्डर लिकेज भएर यहाँ यसरी आगो लागिसकेपछि यस्तो भएछ। दिदीसँग हामी भित्रैबाट कुराकानी गर्छौँ, तपाईँहरू पनि सचेत रहनुहोला। हेर्नुहोस् त दिदी, यस्तो अवस्था भएछ है, यहाँ देखाइदिँदैछु। हजुर दिदी, यहीँनिर रोटी
यहाँ चाहिँ सिलिन्डर चाहिँ यहाँनिर थियो कि, यहाँ थियो।
हजुर
अनि यहाँ एकजना बहिनीले रोटी पकाउँदै हुन्थ्यो, सेलरोटी बसेर।
बसेर
अनि एकैचोटि त्यो के भएर अब यताबाट हो कि यताबाट त्यो चाहिँ मलाई पनि थाहा भएन कि। अनि ठ्याक्कै दुईतिर एकैचोटि रेगुलेटर पनि यता पनि प्याट्ट गरेर क्या अचानक।
अचानक,
अनि प्याट्ट गरेपछि अनि म चाहिँ यहाँनिर थिएँ क्या, यतापट्टि बाहिरपट्टि थिएँ।
हजुर
अनि यहाँ अलिकति यहाँ फुल सिद्धिएर फुल टिप्नु भनेर गएको थिएँ म चाहिँ, यहाँ रोटी पकाउँदै हुन्थ्यो, यता चल्दै थियो श्राद्ध।
यता पूजा चल्दै थियो, हजुर
अनि ठ्याक्कै आगो उठेपछि मैले उताबाट पानी ल्याएर ढ्याम्मै हाल्नु, आगो झन् बल्यो क्या, त्यति पानी हाल्नु हुँदो रहेछ होइन, अब त्यो थाहा भएन।
पानी हाल्नु हुँदैन रहेछ है। हजुर
अनि मलाई चाहिँ थाहा थियो, म यताबाट आएँ। अनि मैले त्यहाँनिरको त्यो झल्लाहरू निकालेर चाहिँ चट्ट पानी भिजाएँ क्या। अनि भिजाएर यहाँ फाल्न त सम्भवै थिएन, धेरै आगो बनिसकेको थियो, सबै जम्मैतिर आगो भइसकेको थियो, अनि सम्भव भएन।
यहाँ माथि आगो पुगिसकेको थियो,
अनि त्यही पनि अलिकति परेर फाल्दाखेरि यहाँ अलिकति हात पनि डढ्यो क्या, यहाँ अलिकति थोरै
हात डढ्यो नि, यस्तो भएछ, सबै रौँहरू पनि डढिसकेछ। हजुर
यति डढ्यो पनि। अनि म चाहिँ अनि बाहिर गएँ, बरु होस् धनको क्षति भए पनि केही हुँदैन, मानवीय क्षति हुँदैन, त्यो ननिभाउ भन्दा भन्दै मेरो दाइ र भाइ भएर चाहिँ मजाले त्यो सिलिन्डरलाई चाहिँ बचाउन सफल हुनुभयो क्या। त्यो सिलिन्डरलाई चाहिँ बचाउनु, त्यो पानी हालेको हाले गरेर त्यो तातिन दिनौँ क्या सिलिन्डर चाहिँ यताबाट ब्लास्टै हुन्थ्यो।
सिलिन्डर बाहिर लानुभयो। सिलिन्डर तातिएको भए चाहिँ ब्लास्टै हुन्थ्यो।
त्यो त एकदम डेन्जरै हुन्थ्यो। त्यो सिलिन्डरलाई चाहिँ यहाँ पानी पुरै हालेको हाले गरेर पानी आधी आधी भयो त्यो सिलिन्डर।
हजुर
अनि त्यति भएपछि हतार हतार म अनि बाहिर निस्केँ। अब बाहिर निस्केर चाहिँ अनि त्यो बारुण यन्त्र बोलायौँ।
हजुर
अनि बोलाएपछि बोलाएको पनि अलिकति ढिलो भयो क्या त्यो पनि आउनुलाई चाहिँ। त्यो पनि अलिकति सचेत चाहिँ गराउनुपर्छ, किनभने त्यो बारुण यन्त्र अब भन्ने बित्तिकै जानु पर्थ्यो।
हजुर हजुर
अनि त्यो पनि अलिक राम्रो रहेनछ क्या, त्यसले फोर्सले पानी फ्याँक्नु पर्ने फ्याँकेन, एकछिन अब टाइम लाग्यो त्यहाँ पनि बनाउनलाई।
हजुर।
अनि पानी सानो फ्याँक्यो।
जस्तो हजुर, जस्तो नि दिदी, मैले यहाँ भनिरहँदाखेरि रेगुलेटरको मुखबाट, त्यो ग्यासको मुखबाट गयो कि कहीँ बडीहरूबाट गयो, ग्यास लिकेज भयो
अनि यो जुन चुलोबाटै चुलोमा आगो बालेछ त्यही भएर चाहिँ फ्याट्ट गयो होला जस्तो लाग्यो मलाई। म एकछिन चाहिँ हेरिनँ मैले।
अनि चुलोमा लिकेज भयो, त्यो आगो भ्याट्ट लगेर चाहिँ ग्यासको मुखैमा गयो अनि आगो हुर्रे बाहिर
भ्याट मुखैमा गयो आगो। अनि बलेको बले बलेको बले धेरै बल्यो नि त। अब झन् यो रछ र मात्रै अब काठको थियो भने चाहिँ बच्थ्यो।
बच्यो। यदि काठहरू थियो भने चाहिँ।
अनि यहाँभित्र पनि अब यहाँनिर चाहिँ धेरै सामान क्या अब बर्खाको लागि भनेर स्टोर गरेको छ, तेल, अब चामल, चिनीहरू, अब खानेकुराहरू अब टन्नै थियो नि सबै। यस्ता बाल्टिङहरू त कति थियो, त्यो 20-30वटै बाल्टिङ जस्तो जम्मै चामल सामल सबै बर्खाभरिले गरेको स्टक जम्मै डढाउनु सबै।
हजुरको नाम?
मेरो नाम चाहिँ श्यामा कुमारी तिमसिना कट्टल, मेरो घर चाहिँ यता हल्दीबारी गाउँपालिका।
हजुर, तर तपाईँ यहाँ यो घरको तपाईँको माइती घर।
म चाहिँ यो माइती हो मेरो घर। अनि म चाहिँ आमाको तिथिमा बोलाउनु भएको थियो र म तिथिको लागि यसो आएको थिएँ।
जस्तो ग्यासहरू चलाउने हुनुहुन्छ नि त, अहिले त म्याक्सिमम् सबैले ग्यास चलाउनुहुन्छ, आम दर्शकलाई के भन्नुहुन्छ?
हजुर। अब ग्यासलाई चाहिँ अलिक सुरक्षित तरिकाले चलाउनु पर्यो, पहिला हेर्नु पर्यो ग्यासको पाइप कस्तो छ होइन, ग्यासको अवस्था कस्तो छ, रेगुलेटर चेक गर्नुपर्छ, बेला बेलामा पाइपहरू सफा गर्नुपर्छ।
हजुर
अनि त्यो पाइप पनि पग्लिने खालको भएन, त्यसलाई बेर्ने खालको हुन्छ। हो त्यो चाहिँ मेरो चाहिँ घरमा त्यस्तै छ, पाइपलाई सुरक्षित राखेको छु मैले, मुसाले काट्छ ओर्छ के हुन्छ भनेर।
हजुर। त्यो ग्यासको ट्याङ्की यहाँ छ, कतै राख्नु भएको छ?
ट्याङ्की यस्तो हो ट्याङ्की।
एकपल्ट यहाँ हामी ट्याङ्की देखाउँछौँ।
अब ट्याङ्की चाहिँ यो पानी हालेको हाले गरेर तोलले छोपेको छोपै गरेर चाहिँ यति चाहिँ डढ्न सफल भयो, पुरै तातिएको थियो।
हजुर, भनेको यहीँबाट आगो लागेको थियो, यतै
यहीँबाट अब दुईपट्टिबाट एकैचोटि भ्याट्टै भयो। अब कताबाट आगो चाहिँ दन्दनी भयो क्या।
ग्यास सकियो होला अहिले त, ग्यास सकिसकेछ।
ग्यास भर्खरै भरेर ल्याएको थियो, अहिले भर्खर रोटी पकाउनु भनेर ग्यास सिद्धेर
यदि तपाईँको 2 मिनट लेट भएको भए त ब्लास्टै हुन्थ्यो होला पानीमा।
ब्लास्टै हुन्थ्यो, पानी हालेको हाल्यो। अनि दमकल आएपछि अनि एकजना प्रहरी भाइले चाहिँ त्यो दमकलमा पनि त्यो सामग्री हुँदो रहेछ नि त, यस्तो आङ्कुसे लाएर तान्ने, अनि त्यो चाहिँ उहाँहरूको पनि अलिक बुद्धि पुगेन होला।
हजुर, तान्ने। हजुर
अनि प्रहरी भाइ आएर चाहिँ त्यो आङ्कुसे ल्याउनु लाएर आङ्कुसेले तानेर चाहिँ उहाँ लग्यो ग्यासलाई।
हजुर
अनि ग्यासलाई यहाँ ल्याएर चाहिँ अनि हामीले यो माटो अनि यो भिजाएको यो यस्तो यस्तो झल्लाहरू सबै भिजाएर अनि यस्ता बोराहरू भिजाएर चाहिँ छोप्ने कार्य भयो।
हजुर हजुर।
अनि अब त्यति गर्दा गर्दै पनि यहाँ बाहिर जाँदा यत्रो डढेर यहाँ नि यो पनि सबै डढेछ क्या।
यो सबै डढेको नि त्यो ग्यास फाल्दाखेरि यो डढेको।
ग्यास फाल्दा त्यो बाहिर सिलिन्डर यहाँ ल्याएर पनि धेरै बेर लाग्यो कि निभाउनलाई, धेरै बेर लाग्यो।
हजुर
अनि ग्यासलाई चाहिँ हेलचेक्राइ पनि गर्नुहुन्न रहेछ। अब यो चाहिँ सबैजनाले सचेतै हुनुपर्छ।
हजुर
ग्यासलाई अब त्यो बेला बेलामा परीक्षण गर्नु पर्यो। अनि यो ग्यास सम्बन्धी चाहिँ हाम्रो सरकारले पनि अथवा गाउँपालिका अथवा स्थानीय निकायले चाहिँ यो यतापट्टि बाहिरपट्टि थिएँ, अनि यहाँ अलिकति यहाँ फुल सिद्धिएर फुल टिप्नु भनेर गएको थिएँ म चाहिँ, यहाँ रोटी पकाउँदै हुन्थ्यो, यता चल्दै थियो श्राद्ध।
हजुर। यता पूजा चल्दै थियो। हजुर,
अनि ठ्याक्क आगो उठेपछि मैले उताबाट पानी ल्याएर ढ्याम्मै हाल्नु, आगो झन् बल्यो क्या। त्यति पानी हाल्नु हुँदो रहेछ होइन।
पानी हाल्नु हुँदैन रहेछ भयो।
सिलिन्डरलाई चाहिँ बच्यो, त्यो पानी हालेको हाले गरेर त्यो तातिन दिनौँ क्या सिलिन्डर चाहिँ यताबाट ब्लास्टै हुन्थ्यो।
सिलिन्डर तातिएको भए चाहिँ ब्लास्टै हुन्थ्यो।
त्यो त एकदम डेन्जरै हुन्थ्यो। त्यो सिलिन्डरलाई चाहिँ यहाँ पानी पुरै हालेको हाले गरेर पानी आधी आधी भयो त्यो सिलिन्डर।
हजुर
अनि त्यति भएपछि हतार हतार म अनि बाहिर निस्केँ। अब बाहिर निस्केर चाहिँ अनि त्यो बारुण यन्त्र बोलायौँ, ले छोपेको छोपै गरेर चाहिँ यति चाहिँ डढ्न सफल भयो, पुरै तातिएको थियो।
हजुर। भनेको यहीँबाट आगो लागेको थियो, यतै।
यहाँबाट अब दुईपट्टिबाट एकैचोटि भ्याट्टै भयो। अब कताबाट आगो चाहिँ दन्दनी भयो क्या।